Hello everyone, welcome to my new video. आज चाहिँ म कहाँ आएको छु हजुरहरूलाई थाहा छैन होला। आज चाहिँ म फ्लावर सोमा आएको छु, जुन चाहिँ वर्षमा एकचोटि लाग्ने गर्छ। यो चाहिँ कजवेमा होइन, भिक्टोरिया पार्कमा रहेको छ। अनि यहाँ चाहिँ धेरै रमाइलो फ्लावर सोहरू हुन्छ आफ्नो स्कुलहरूले अनि हङकङको धेरै अब ठाउँबाट चाहिँ यहाँनिर चाहिँ आफ्नो तरिकाको फ्लावर सो गरेको हुन्छ। त्यहाँ के के हुन्छ म हजुरहरूलाई देखाउने छु। Keep watching guys. साथीहरू वाउ, हेर्नुहोस् त वरिपरि कस्तो रमाइलो छ सबै, हेर्नुहोस् न। आमामा, म त क्यामेरामा त सबै यो देखाउनु त कैद गर्नु त सक्दिनँ होला, किनकि भिडियो लामो हुन्छ। म चाहिँ हजुरहरूलाई सर्टकटमा काटेर देखाउने छु। मसँग सँगसँगै हेर्नुहोस् है त, फलो मी गाइस। यो चाहिँ लाइट सो हुने बेला भएछ साथीहरू होइन, लाइट बाल्यो। अब चाहिँ रात पनि पर्न आँट्यो नि त, आज फेरि दिन पानी पर्नु आँटेर होला, कस्तो अँध्यारो भइरहेछ। वाह साथीहरू हेर्नुहोस् त कस्तो दामी। वाह, म त हेरेको हेरे भएँ गाइस। हेर्नुहोस् न कस्तो मजाले डेकोरेसन गरेको। यो फुलहरू त सायद नेपालमा पनि हामीले धेरै नै देख्छौँ होइन। यो भयो कस्तो दामी क्या। Oh my god, just look like a wow. Wow, कस्तो दामी सनफ्लावर हेर्नुहोस् न, यो त नेपालमा पनि पाउँछ है। कस्तो दामी क्या, wow. Oh my god, so amazing. कस्तो मिठो बास्ना। तर यो चाहिँ आर्टिफिसियल है, यो चाहिँ आर्टिफिसियल हो, त्यो चाहिँ आर्टिफिसियल होइन, त्यो चाहिँ रियल हो, यो चाहिँ फेरि आर्टिफिसियल हो। हेर्नुहोस् त यो पछाडि जुन रहेको छ नि यो बगनबेलीहरू, यो सबै ओरिजिनल है, यो चाहिँ नो त्यो आर्टिफिसियल, यो सबै ओरिजिनल हो। कस्तो मजाले डेकोरेसन गरेको छ हेर्नु न। Wow, looking so beautiful. यो सबै यो चाहिँ रियल फ्लावर है। हेर्नुहोस् न, पिटुनियाहरू के केहरू छन् त्यहाँ, सयपत्रीहरू मिक्स गरेर राखिदिएको छ, कस्तो दामी है गाइस, हेर्नुहोस् न। हेलो साथीहरू, अहिले चाहिँ म यो चाइनिज बोटमा छु, तर यहाँ चाहिँ पानी छैन होइन। तर यहाँ चाहिँ के अरे फुलहरू छ। यो चाहिँ जस्ट फोटो बुथको लागि बनाएको छ। कस्तो देख्छ होला, मलाई त कमेडी देख्छ होला है। यहाँ चाहिँ नाउ पनि रहेछ, चाहिँ पुरानो खालको रहेछ बोट होइन। यो चाहिँ Guys, follow me guys. Wow, so beautiful. यो जुन डेकोरेसन छ नि, यो चाहिँ हाइवे डिपार्टमेन्टले के भन्छ स्पोन्सर गरेको रहेछ उहाँहरूले चाहिँ। दामी छ यो पनि, कस्तो राम्रो हेर्नुहोस् न। यो चाहिँ चाइनिज दुबो जस्तो हुन्छ, त्यसले माथि सबै यस्तो डेकोरेसन गरेको रहेछ। यो फ्लावरहरू हेर्नुहोस् न, वाउ सो अमेजिङ क्या। सबै किसिमको फ्लावरहरूलाई चाहिँ मिक्स गरेर बनाएको छ, कस्तो दामी क्या हेर्दै है, दामी। हेलो साथीहरू, अहिले चाहिँ म यो चाइनिज टेम्पल डेकोरेसनमा जाँदैछु होइन। Wow, looking so beautiful temple, कस्तो दामी छ हेर्नुहोस् न। काठको यो बनाएको रहेछ होइन। यो चाहिँ कस्तो मजाले बुँदाहरू उनीहरूको कल्चर अनुसार यो चाइनिज टेम्पल रहेको छ, कस्तो दामी रहेछ होला सायद, अमेजिङ। अब चाहिँ म यहाँबाट तल झर्छु। हेर्नुहोस् न, चाइनिज ल्याम्पहरू राखिदिएको कस्तो मजाको क्या। हेलो साथीहरू, म चाहिँ अहिले मरुभूमिमा आइसकेको छु, किनकि यहाँ क्याक्टसै क्याक्टसहरूको डेकोरेसन गरेको छ। कत्रो ठुलो क्याक्टस हेर्नुहोस् न, कस्तो मजाले डेकोरेसन गरेको क्या। वाउ, यहाँ चाहिँ कति धेरै क्याक्टसको प्रजातिहरू छ होइन, यिनीहरू देख्न सक्नुहुन्छ। यो इन्डोर सानो खालको क्याक्टस, ठुलो, कस्तो मजाको क्या, सो अमेजिङ। साथीहरू हेर्नुहोस्, मेरो पछाडि चाहिँ क्याक्टस म्यान हुनुहुन्छ, जो चाहिँ उहाँ हात हल्लाएर हाई भन्दै हुनुहुन्छ मेरो युट्युबर फ्यामिलीलाई। So big hi, American adventure. अहिले चाहिँ म अमेरिकाको एडभेन्चरमा छु है। ओ my God, म चाहिँ अहिले चाहिँ कहाँ छु जस्तो लागिरहेछ मलाई फिल चाहिँ है। यहाँ हेर्नुहोस् न, धुवा कस्तो मजा लागिरहेको। यहाँ चाहिँ लोटसहरू पनि रहेछ है। My God, I look at the lotus like मा, wow lotus. Oh my God, you looking alive live. ल साथीहरू, यो चाहिँ the world council flower हङकङले अर्गनाइज गरेको रहेछ होइन। यो फ्लावर डेकोरेट डिजाइन गरेको रहेछ, अनि कस्तो मजाले गरेको छ हेर्नुहोस् न। ओ my God.
ऊँटलाई चाहिँ हेर्नुहोस् न, रियल सयपत्री फुलले बनाएको कस्तो मजाले त्यसको टाउकोहरू। अनि यो चाहिँ सबै रियल फुल है। अनि हेर्नुहोस् त त्यसको पुच्छर टेल्स पनि सयपत्री फुलले बनाएको छ, कस्तो राम्रो है लाइकमा आएर हौ। ल साथीहरू, अहिले चाहिँ म घुम्दा घुम्दै फेरि अर्को फ्लावरको उसमा आएको छु होइन, डेकोरेसनमा। यहाँ पनि कस्तो दामी हेर्नुहोस् न। यो पालि चाहिँ धेरै यो फुल, यो यसको नाम के हो मलाई थाहा भएन कि होइन, यो गोदावरी इनार फुलले चाहिँ बेसी डेकोरेसन गरेको रहेछ यसपालि चाहिँ। पोहोर चाहिँ धेरै त्यो अर्को यो फुल थियो होइन, त्यो यस्तो झुप झुप फुल्ने, त्यो मलाई थाहा भएन, नेपालमा पनि पाउँछ। यसपालि चाहिँ यो फुलहरू, यो चाहिँ प्रायः चाहिँ सबै यो जति पनि हजुरहरूले डेकोरेसन देख्दै हुनुहुन्छ नि, यो चाहिँ ओरिजिनल फुलहरूको डेकोरेसन है, not artificial. अनि मेरो साथीहरू जो हुनुहुन्छ, मेरो युट्युबर फ्यामिली साथीहरू, फ्लावर लभर, उहाँहरूको लागि चाहिँ आज यो स्पेसली भिडियो हुनेछ। सायद उहाँहरूलाई मनपर्नेछ होला यो फुलहरू। हेर्नुहोस् न, यो बगनबेलीमा एउटै रुखमा त्यो कलमी गरेर होला कति त कलरको है, रातो, पहेँलो, ओरेन्ज है। अनि म चाहिँ अहिले झर्नामा आएको छु घुम्दै घुम्दै, कस्तो दामी है होइन, लाइटहरूले कस्तो राम्रो बनाएको क्या। यो सबै फुलले हेर्नु न, यो पिटुनिया के के भन्छ यो फुल, त्यसले डेकोरेसन गरेको चाहिँ, यो चाहिँ रियल फुलले हेर्नु न डेकोरेसन गरेको, रियल फुल है साथीहरू, कस्तो दामी क्या हेर्नुहोस् न, कस्तो मजाले डेकोरेसन गरेको हौ। लाइटमा लाइट हेर्नुहोस् त हौ बाबा, वा कस्तो दामी नि लाइटमा। Twinkle twinkle little star, how I wonder what you are. वा कस्तो दामी, कस्तो क्या दामी। यहाँ चाहिँ कति धेरै किसिमको फुलहरूले हेर्नु न डेकोरेसन गरेको, बाफ्रे। हेलो साथीहरू, म चाहिँ अहिले यो ढुङ्गै ढुङ्गाको यो उसमा आएको छु, तर तपाईँहरूलाई लाग्छ होला यो ढुङ्गा जस्तो, तर यो चाहिँ ढुङ्गा होइन, यो चाहिँ आर्टिफिसियल, यो चाहिँ कुटको बनिएको छ होइन। कस्तो मजाले डेकोरेसन गरेको छ, वाउ हेर्नुहोस् त। ओ म चाहिँ अहिले युकेमा आइपुगेँ, हेर्नुहोस् त्यहाँ लेभेन्डर, म चाहिँ अब त्यो लेभेन्डर भएको ठाउँमा जाँदैछु साथीहरू, let's go. युकेको लेभेन्डर फार्ममा आएको छौँ होइन। यो चाहिँ मैले फोटो भिडियोहरूमा देखेको थिएँ, युकेमा खिच्नु भएको हो, तर अहिले चाहिँ म रियल त्यहीँ आइपुगेको छु साथीहरू। हेर्नुहोस् लेभेन्डर प्रेमीहरू, मलाई चाहिँ लेभेन्डरको स्मेल चाहिँ एकदम मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ होला? वा अहिले चाहिँ म चाइनिज हेरिटेज पुरानो कल्चरको म भित्र पस्नु गइरहेको छु साथीहरू। The Abuan Forces landscape and Punjab municipality, municipality, कस्तो दामी। साथीहरू आउनुहोस् मसँगै घुम्नु। गाइज मेरो चाहिँ एउटा ड्रिम छ कि मेरो पनि घर यस्तै होस्, जहाँ चाहिँ गार्डन होस् होइन, अनि यस्तै मेरो बाल्कनी होस्, अनि बाल्कनीमा चाहिँ मैले यस्तै नै डेकोरेसन गरेर लाइकमासँग चाहिँ यसरी नै बसिराख्नु पाऊँ भन्ने मेरो इच्छा छ। तर त्यो चाहिँ कहिले पुरा हुन्छ थाहा छैन साथीहरू। हेलो साथीहरू, अहिले चाहिँ मेरो हेर्नुहोस् त यो पछाडि कत्रो ठुलो बकुला रहेको छ होइन, अनि यो चाहिँ कस्तो मजाले डेकोरेसन गरेको छ। यो चाहिँ सबै यो रियल प्लान्टहरू, रियल फ्लावरहरू हो साथीहरू। वाउ हेर्नुहोस् त, यो चाहिँ ब्याम्बो हाउस रहेछ, ब्याम्बोले होइन डेकोरेसन गरेको। यो चाहिँ चाइनिज ब्याम्बो हो, त्यही भएर यो सानो सानो छ। हाम्रो नेपालमा चाहिँ ठुल्ठुलो ब्याम्बो हुने गर्छ, तर यो चाहिँ सानो ब्याम्बो छ, चाइनिज ब्याम्बो रहेको छ साथीहरू। हेर्नुहोस् साथीहरू, म चाहिँ अहिले चाइनिज हाउसमा आएको छु होइन। मलाई त कहाँ आयो जस्तो लागिरहेको छ, कस्तो मजाले डेकोरेसन गरेको रहेछ हेर्नुहोस् न मेरो पछाडिहरू है, माथि परालको छाना लगाएर यो चाहिँ पक्का चाइनिजहरूले यसरी नै डेकोरेसन गर्ने गर्छ। हेर्नुहोस् न यहाँ कस्तो मजाको चाइनाको गार्डनमा आएको छु घुम्दा घुम्दै होइन। यो चाहिँ चाइना गार्डन रहेको छ। यहाँ चाहिँ कस्तो मजाले परालहरूले छाना लाएर डेकोरेसन गर्नुभएको छ। यहाँ चाहिँ फुलहरू, रोजहरू, कागतीहरू जम्मैले डेकोरेसन गरिदिएको रहेछ। सायद साह्रै राम्रो छ यो प्लेस चाहिँ। चाइनिज गार्डनमा बसिरहेको छु होइन। यहाँ चाहिँ मेपल रहेछ, अनि यहाँ मेपलमा यहाँनिर कस्तो राम्रो फ्लावर, यो एन्जिलिया फ्लावर पनि रहेछ, डेकोरेसन गरिदिएको रहेछ होइन। यहाँ चाहिँ घर छ, साह्रै रमाइलो क्या, आनन्द आउने। म चाहिँ यहाँ एकछिन बसेँ है त। साइकुङ डिस्ट्रिक्टले बनाइदिएको रहेछ है, कस्तो राम्रो क्या। साथीहरू अहिले चाहिँ म थाइल्यान्डमा आएको छु घुम्दै घुम्दै होइन। अघि चाहिँ म युके गएँ, अमेरिका गएँ सबै, तर अहिले चाहिँ म लास्टमा थाइल्यान्डमा आएको छु। सो थाइल्यान्डमा हजुरहरूलाई स्वागत छ।
पछाडि देख्न सक्नुहुन्छ कस्तो राम्रो डेकोरेसन गरेको छ होइन। अनि सो अमेजिङ, हेर्नुहोस् न, वाउ। अहिले चाहिँ म लामा एनिमल भएको ठाउँमा छु होइन। त्यो चाहिँ मलाई रियलमा पनि भेट्नु मन छ, तर यो चाहिँ रियल होइन ल, यो चाहिँ जस्ट पुत्ला हो, पुत्ला, डमी, लामाको डमी। वाउ, पछाडि हेर्नुहोस् न कस्तो दामी क्या, पानीबाट 2025 love 2025 I love HK लेखेको छ होइन, कस्तो मजाको क्या। I love HK. अब चाहिँ हामी चाहिँ बजाउने लाइक मेरोमा 2 3 4 5 6 7 8 9। हेलो साथीहरू, अहिले हेर्नुहोस् न, हामी दिउँसो आएको थियौँ तर अहिले राति भइसकेको छ होइन। अनि अझ यो लाइटहरूले गर्दाखेरि त कति राम्रो देख्ने क्या यो फुलहरू त, हेर्नुहोस् न है, पछाडि कस्तो मजाको देखिरहेछ लाइटले गर्दा होइन। हेलो एभ्रिवान, अहिले चाहिँ म यो फ्लोरल भन्ने अमेरिकाको स्कुलको आर्ट ग्यालरीमा आएको छु। यो चाहिँ फ्लावरहरूको, हेर्नुहोस् न कस्तो मजाले आर्ट ग्यालरी भनेको छु, फ्लावरहरूको ग्यालरीमा आएको छु होइन। अन्त कस्तो मजाले डेकोरेसन गरेको छ, wow.
Hello guys, wow, looking very beautiful. Welcome to the Annie's World. Guys, यो चाहिँ ड्रिमल्यान्ड हो। यो चाहिँ मेरो ड्रिमल्यान्ड, एउटा मेरो सपना हो, जुन चाहिँ जहाँ चाहिँ म अहिले उभिरहेको छु। वाउ।
यो चाहिँ हङकङको ओसियन पार्कले अर्गनाइज गर्नुभएको रहेछ होइन यो आर्ट ग्यालरी चाहिँ। अन्त अनि हेर्न सक्नुहुन्छ कस्तो मजाले डेकोरेसन गरेको छ फुलहरूले। यो सबै फुलहरू चाहिँ नो आर्टिफिसियल, यो चाहिँ सबै रियल फुलहरू हो होइन। Wow, looking beautiful, oh my god, हेर्नुहोस् न यो कस्तो दामी प्लान्ट है। अनि यो प्लान्टले हेर्नु न कस्तो मजाले क्या बनाएको, बोन्साई गरेर हेर्नु न पान्डालाई कस्तो मजाले क्या, सो अमेजिङ, कति मजाले बनाएको छ। साथीहरू हेर्नुहोस् न कस्तो मजाले प्लान्टहरूको डेकोरेसन गरेको। यो चाहिँ नेपालमा पनि पाउँछ त्यो हाम्रो झुन्डिने झुप्पे फुल है। अनि यो त बोन्साई गरेको रहेछ कतिहरू त। अनि हेर्नुहोस् न यो कस्तो मजाले डेकोरेसन गरेको, माथि माथि पनि हेर्नु न। वाउ, यहाँ हेर्नुहोस् न, देख्न सक्नुहुन्छ हजुरहरूले।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be.
हवस् त साथीहरू, मेरो आजको फ्लावर सोको होइन भिडियोहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला? होप तपाईँहरूलाई मनपर्छ होला फुल प्रेमीहरूलाई। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला। Thank you so much, keep watching.